नमस्कार, समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। आज हामी अलिकति पृथक विषयमा कुराकानी गर्छौँ। राष्ट्रिय कथाव्यास समाजको आचार संहिता हिजोदेखि लागू भएको छ। अब कथावाचक ज्यूहरूले यो आचार संहिता पालना गर्नुपर्ने भनिएको छ। त्यसो त सबै कथावाचकहरू यो समाजमा आबद्ध नभइसकेको पनि हुन सक्छ, तर अलमोस्टलाई समेट्ने प्रयत्न उहाँले गरिरहनु भएको छ, भनिरहनु भएको छ। अब यो आचार संहिताले के भन्छ र विशेष गरी अहिले महायज्ञका नाममा जे जस्ता कुराहरू उठिरहेका छन्। एक महिना अगाडि साउनमा एक महिनासम्म महायज्ञ पशुपतिनाथमा भयो, त्यसले ठुलो चर्चा बटुल्यो, अझै बटुलिरहेको छ। त्यो परिस्थितिमा यो समाजले के गर्छ एउटा विषयवस्तु छ र व्यासमा बसेका जुन पण्डितज्यू आचार्यज्यूहरूले बोलेका कुराहरूले समाजलाई पार्ने असरका बारेमा यो समाजले कसरी हेर्छ त्यो अर्को पक्ष पनि रहेको छ। किनकि व्यासमा बसिदिएकाहरूले त्यही महायज्ञमा बोलेका कुराहरू निकै चर्चित भए। पतिलाई भगवानै मान्नुपर्छ, इभन पतिसँग बस्दै गर्दाखेरि छोरो अग्निमा गयो भने पनि हामीले स्वीकार्नुपर्छ, तर पतिलाई चाहिँ हामीले दुःख दिनु हुँदैन भन्नेसम्मका प्रवचन हामीले सुन्न पायौँ। त्यो कतिको जायज र उहाँहरूको आचार संहिताले त्यसमा के भन्छ यो एउटा विषय पनि छ। आज हामी समग्र व्यासमा बस्ने व्यक्तिहरूले, वाचकहरूले गर्नुपर्ने कुरा के र यसमा भएका विकृतिहरूलाई कसरी हटाउन सकिन्छ, यिनै विषयमा केन्द्रित हुनेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ आचार्य राघव उपाध्याय, जो महासचिव हुनुहुन्छ राष्ट्रिय कथाव्यास समाजका। यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद। सबै हाम्रा दर्शकवृन्दहरूलाई पनि मेरो नमस्कार।
तपाईँहरूले यो राष्ट्रिय कथाव्यास समाजको आचार संहिता ल्याउनु भएको छ, हिजोदेखि लागू भएको छ, त्यहीँबाट सुरु गरौँ।
हजुर हजुर हजुर, यस्तो हो, खासमा चाहिँ हेर्नुहोस्, यो जुन राष्ट्रिय कथाव्यास समाज भन्ने संस्था अहिले हामीले दर्ता गरेर यसलाई अगाडि बढाएका छौँ, यसको स्थापनाको सन्दर्भ चाहिँ के हो भने नि दुईटा चिज छ क्या।
यो आचार संहिता किन चाहिएको अब तपाईँहरूलाई?
एउटा खालका कुरा के छन् भने वक्ताहरूले समाजका लागि के के गर्नुभयो त, अहिले मूल्याङ्कन गर्दै जाने हो भने वक्ताहरूले राज्यले गर्नुभएका कामका लागि जुन खालको योगदान गरिरहनु भएको छ, वक्ताहरू जानुहुन्छ, प्रवचन गर्नुहुन्छ, विभिन्न कामहरू गर्नुहुन्छ, त्यसका महायज्ञका नामबाट धेरै कामहरू भइराखेका छन्। इभन सचेतना मात्रै पनि, जस्तो घरमै मात्रै आयोजना भएका कार्यक्रममा पनि व्यक्तिहरूलाई जुन खालको ज्ञान दिइरहनु भएको छ, त्यसको मूल्याङ्कन के त? केही पनि छैन। यहाँ भनौँ एउटा राम्रो कुरा के हो भने जस्तो साहित्यकारहरूले साहित्य लेख्नुहुन्छ, उहाँहरू सम्मानको दायरामा आउनुहुन्छ। वक्ताहरूले समाजका लागि यत्रो प्रभाव पारिरहनु भएको छ, उहाँहरूलाई कसले गनेको छ?
तर मन मनमै सम्मान छ, घर घरमा व्यक्ति व्यक्तिले सम्मान गरेर तपाईँहरूलाई त वाचकका रूपमा बोलाउनुहुन्छ, सम्मान गर्नुहुन्छ नि, होइन र भने? त्यो त मन मनमा सम्मान त तपाईँहरूप्रति त निकै धेरै छ नि।
होइन होइन, यो एउटा पाटो जिउँदो रहँदासम्मको कुरा भयो, व्यक्ति विशेषका कुरा रहे, तर उहाँहरूले समाजमा पार्नुभएको कुराको त एउटा कीर्तिसम्मको कुरासँग गएर कुरा जोडिन्छ नि त। यदि हेर्ने हो भने समाजलाई कत्रो ठुलो प्रभाव पारिरहनु भएको छ त। हो, त्यो कुरालाई पनि वक्ताहरूका हकितका लागि पनि यो कुरा अगाडि सार्न जरुरी छ। एक अर्को कुरा फेरि अब त्यति भनेर त वक्ताहरू हामीहरू नै भनौँ न सबै चोखा छौँ, सबैले राम्रो गरिरहेछौँ भन्ने पनि छैन। हिजो आज कस्तो भने समूह बढ्दै गएपछि चाहिँ केही केही कुराहरू विकृतिका रूपमा, अपचलनका रूपमा पनि कुराहरू भित्रिँदै जान्छन्। हो, त्यो भित्रिएका कुरामा पनि आन्तरिक शोधन जरुरी छ, आन्तरिक शुद्धिकरण जरुरी छ भनेर पनि अब जस्तो कसैले गल्ती गर्दै हुनुहुन्छ भने होइन है, यो हजुरले जे गर्दै हुनुहुन्छ यो ठिक होइन, यसलाई चाहिँ हामीले खबरदारी पनि गर्नुपर्दछ। एउटा सङ्गठनमा जोडिसकेपछि त एउटाले अर्कालाई भन्न सक्ने अवस्था रहन्छ नि त। हो, यो यसको पृष्ठभूमि हो खास स्थापनाको। त्यस पछाडि यसका अरू आधारभूत कुरा त थुप्रै छन्।
राष्ट्रिय कथाव्यास समाज भनेको वाचक जीवहरूको हक हितको लागि अगाडि बढ्ने समाज हो, स्पष्ट रूपमा त्यही हो।
हजुर हो, त्यही हो।
र उहाँहरूले वाचकहरूले के के गर्न पाउने, के के गर्न नपाउने र कुन अवस्थामा उहाँहरूले वाचन गर्न पाउने भनेर तपाईँहरूले आचार संहिता बनाउनु भयो।
हजुर
त्यसमा अब त्यसले के भन्छ, आचार संहिताले के भन्छ?
हजुर हो, यस्तो छ, यसको चारवटा भाग छ, विशेष गरेर भनौँ अझ विविध सहित गर्दा पाँचवटा भाग छ।
अब
एउटामा सबैभन्दा पहिला चाहिँ के गरिएको छ भने अनुष्ठान सम्बद्ध आचार संहिता छ, जहाँ अनुष्ठानका लागि रहँदा, अनुष्ठान भनेको के हुन्छ भने काम्य कर्महरू, जस्तो पितृ उद्धार भए, कुनै भाकल भए, अब जस्तो सन्तान प्राप्तिका लागि पनि गर्ने भन्ने हाम्रो परम्परा छ, थुप्रै कामनाहरू जोडिन्छन् क्या। काम्य कर्मलाई अनुष्ठानका रूपमा मात्रै सम्पन्न गर्नुपर्छ। अनुष्ठानमा रहने स्वरूप छ, मन लाग्दी हिसाबले बस्न पाइँदैन। जस्तो वस्त्रको स्वरूप छ, तपाईँले धौत वस्त्र नै धारण गर्नु पर्यो, भद्र हुनु पर्यो माने छेवर गर्नुपर्छ, बिचमा नङकेस काट्न हुँदैन। यस्ता एकदम सूक्ष्म सूक्ष्म कुरा, बोल्ने कुरा प्रसङ्ग केन्द्रित हुनुपर्दछ। यज्ञमा गर्नुपर्ने विधिलाई यति नभए नि केही हुँदैन भन्नु भएन, सकेसम्म विधिलाई सविधि लेखिएको विधिलाई पालन गर्नुपर्छ।
यी कुराहरू अनुष्ठान सम्बद्ध आचार संहितामा छन्। दोस्रो, हामीले मुहूर्त सम्बद्ध आचार संहिता बनाएका छौँ। अब विधिका कुरा त भए, अनि कतिखेर गर्नुहुने र नहुने कुरा पनि छन्। मन लाग्ने हिसाबले जो जे जुन बेलामा पनि गर्नुहुन्छ भनेर भन्ने होइन। जस्तो सामान्यतया ग्रहण बिचमा पारेर कुनै यज्ञ गर्नु भएन, औँसीलाई बिचमा पारेर सप्ताह नवा आदि कर्म, जस्तो अब मासिक यज्ञहरू लामो यज्ञ गर्दा त पर्छ होइन, त्यसका छुट्टै विधि छन्, त्यो चिजहरूलाई विचार गर्नु पर्यो होइन। गुरु शुक्र अस्तमा गर्नु भएन काम्य कर्महरू, सत्सङ्ग प्रवचन गर्न मिल्यो। अब तेस्रोमा त्यही भएर सत्सङ्ग प्रवचनात्मक आचार संहिता चाहिँ हामीले तयार गरेका छौँ, जो चाहिँ सत्सङ्ग प्रवचनका लागि फेरि छुट्टै विधि छ। त्यसमा बसेर बोल्नको लागि खासै कुनै अरू विशेष विधि हुँदैन, विषय केन्द्रित भएर चाहिँ बोल्नु पर्यो। त्यसमा पनि मन लाग्ने चाहिँ हुनु हुँदैन फेरि, तर विषय केन्द्रित भएर बोल्न पाइयो। अर्को संस्थागत आचार संहिता छ, अनि केही विविध कुराहरूलाई पनि हामीहरूले समेटेका छौँ। जस्तो वक्ताहरूले चाहिँ सामाजिक सञ्जालमा जे पाए त्यहीहरू पनि अब भनौँ न निर्णयका कुराहरू हिजो आज दुईजना वक्ताको चाहिँ सँगै राखेर हेऱ्यो भने जे पनि भनिदिएको जस्तो देखिन्छ, एउटाको कुरा अर्कोसँग बाजेको जस्तो देखिन्छ, अनि त्यसले मान्छेलाई भ्रम हुन्छ क्या
अब एउटा केही समय अगाडि एउटा तपाईँले भन्नुभयो पितृमुक्तिका लागि भनेर गोकर्णेश्वरमा एउटा श्राद्धको कार्यक्रम आयोजना गरिएको थियो, त्यो चाहिँ गलत भयो भनेर पूर्व पाञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष ज्यू रामचन्द्र गौतमजीले ठुलो घोर आपत्ति जनाउनु भएको थियो। यस्ता कुराहरूमा तपाईँहरूको यो आचार संहिताले काम गर्छ?
गर्छ। एउटा कुरा के हो भने हामीहरूले मुहूर्त सम्बद्ध आचार संहिता, त्यहाँ समस्या भनेको दुईवटा कुराको थियो, एउटा विधिको कुरा थियो, एउटा मुहूर्तको कुरा थियो। मुहूर्तमा गर्नुहुने कि नहुने भन्ने विषयमा कुरा थियो सोह्र श्राद्धको समयमा, त्यसरी काम्य कर्म नगरौँ भनेर भन्ने उहाँले सुझाव गर्नुभयो। अर्को कुरा विधिका कुरामा अब जो महालय श्राद्धको जुन विधि छ त्यो विधिलाई चाहिँ महालय श्राद्धकै विधिले गर्नु, तीर्थ श्राद्धको विधिले नगर्नु भनेर उहाँले भन्नुभएको। प्रष्ट रूपले यो दुईटै कुरालाई हजुर
अब आचार संहिता हिजोदेखि आयो, अब कहाँ के गर्ने भन्ने चिजहरूलाई अब तपाईँहरूलाई यो पाञ्चाङ्ग निर्णायक समितिले पनि त अप्रुभल दिनुपर्ने होला नि तपाईँहरूलाई, होइन?
होइन, यस्तो छ, हामीले, म हजुरहरूलाई यो कुरामा प्रश्न पारौँ, हामीले चारवटा संस्थालाई अभिभावकका रूपमा पाएका छौँ राष्ट्रिय कथाभ्यास समाजले।
क्लियर जाउँ
नेपाल सन्त समाज, हाम्रा नेपालभरि हुनुभएका एकदम जो प्रौढ विद्वान हुनुहुन्छ त्यस्ता व्यक्तित्वहरू जो अब सन्यस्त पनि हुनुहुन्छ, सन्त हुनुहुन्छ, उहाँहरूले अभिभावकत्व दिनुभएको छ, उहाँहरूसँग हाम्रो सरसल्लाह हुन्छ। यो पनि यतिकै आएको छैन, उहाँहरूसँगको सरसल्लाह छ। त्यस पछाडि सनातन विद्वत परिषद भन्ने एउटा गुरुजीहरूको धार्मिक निर्णयका लागि बनेको एउटा छुट्टै संस्था छ। यसले चाहिँ नेपालमा भएका विभिन्न कुराहरूका जुन जिज्ञासाहरू आउँछन् विभिन्न समयमा, त्यो प्रश्नहरूलाई समाधान गर्नको लागि सनातन विद्वत परिषद भन्ने एउटा संस्था छ। यो संस्था पनि हाम्रो अभिभावक हो। नेपाल पञ्चाङ्ग निर्णायक विकास समिति, अहिले त यो नाम भएको छ, उहाँहरू पनि हाम्रो अभिभावक संस्था हो। र अर्को यो राष्ट्रिय कथाभ्यास समाज तयार हुनको लागि अर्को एउटा एकदम जागरुक संस्था हिन्दू जागरण नेपाल भन्ने, जसले धर्म परिवर्तन हुनु हुँदैन भनेर ठुलो लामो समयदेखि काम गरिरहेको छ। धार्मिक क्षेत्रमा अब एकता जरुरी छ, धार्मिक अपचलनलाई हामीले हाम्रै भित्र पनि शुद्धिकरण गर्न जरुरी छ भनेर हिन्दू जागरण नेपालकै नेतृत्वमा चाहिँ हामीले यो राष्ट्रिय कथाभ्यास समाजलाई पहिला सुरुमा स्थापना गरेर त्यस पछाडि यसलाई स्वायत्तता दिएर दर्ता गरेर अनि हामी अगाडि बढिरहेका छौँ।
हजुर। अब सबैजना यसमा समावेश त हुनुहुन्न होला, फेरि समस्या तपाईँहरूलाई त्यहाँ पनि होला। कति छन् अहिलेसम्म कथावाचक र कति यो समाजमा अहिलेसम्म छन्?
हामी अहिले सरदर 500 का हाराहारीमा यसमा आबद्ध भइसकेका छौँ। 500 जना कथावाचक गुरुजीहरू यसमा आबद्ध छौँ। अब तर कस्तो छ भने अहिले बजारमा चलिरहनुभएका जो जो हुनुहुन्छ उहाँहरू मात्रै पनि हाम्रा कथावाचक हुनुहुन्छ भनेर हामीले भन्नु हुँदैन। हाम्रो अनुमानले त 1600-1700 भन्दा पनि बढी हुनुहुन्छ होला जो गाउँघरमा बसेर आफ्ना जजमानी कर्म गरेर वरिपरिका क्षेत्रमा मात्रै पनि कथावाचन गरिरहनु भएको छ, भागवतको शुद्ध पाठ पारायण गरिरहनु भएको छ। त्यस्ता व्यक्तित्वहरू पनि अति आदरणीय हुनुहुन्छ र उहाँहरूलाई पनि समेट्न जरुरी छ भन्ने हामी त्यो सोचले लागिरहेका छौँ।
अब अलिकति वाचक धेरै जाउँ, अब जाउँ।
हजुर,
अब एउटा वाचक कर्ता बन्न सक्छ कि सक्दैन निरन्तर रूपमा कुनै एउटा, तपाईँले बुझ्नुभयो होला।
मैले बुझेको कुरा यस्तो हो, खासमा वाचकले आफू स्वयं वाचन गर्ने कुरा, जस्तो कसैले मेरो घरमा कार्यक्रम छ अथवा मैले सार्वजनिक रूपमा यो कार्यक्रम आयोजन गर्दैछु, आएर हजुरले गरिदिनु पर्यो भनेर भन्दाखेरि गएर गरिदिने त त्यो हाम्रो परम्परा भइहाल्यो।
अब अलिकति जाउँ त, तर त्यो त निरन्तर
तर अब स्वयं नै म यज्ञको आयोजन गर्छु भनेर गर्ने कुरामा चाहिँ निषेधै चाहिँ गर्नु पर्दैन। हेर्नुहोस्, जस्तो योगी नरहरिनाथजी जो हुनुहुन्थ्यो उहाँ अब यदि वाचक चाहिँ भएर आफू उहाँ हिँड्नु भएन, धेरै विद्वान र नेपालका लागि साह्रै ठुलो त्याग गर्नुभएको महापुरुष हुनुहुन्छ। उहाँले लेख्नुभएका कृति हाम्रा लागि अझै पनि एकदमै धेरै काम गरिरहेका छन्। ती कृतिहरूले उहाँले थुप्रो कोटियम गर्नुभयो, लगभग अब मैले सुनेअनुसार चाहिँ 100औँभन्दा बढी होइन, 129 हाराहारी गर्नुभयो भनेर भन्ने अब मैले त्यो तथ्याङ्क सुनेको छु। त्यो अर्थमा के हो भने उहाँले पनि त्यस्तो स्वयं नै यज्ञका आयोजनहरू गर्नुभएको छ। तर एउटा कुरा चाहिँ विचारणीय छ, यज्ञकर्ता भइसकेपछि त्यो आफ्नो बेनिफिटका लागि, आफ्नो स्वार्थका लागि जस्तो व्यापार जस्तो बनाएर चाहिँ गर्नु हुँदैन। समाजका उत्थानका लागि जस्तो योगी नरेन्द्रजीले कति ठाउँमा कोटिहोमको आयोजन गर्नुभयो, ठाउँको नाम कोटिहोम परेका थुप्रै ठाउँहरू छन्। अब त्यो कोटिहोममा त्यहाँ जे सङ्कलन भयो, जति सङ्कलन भयो, त्यो त्यही स्थानको विकासको लागि छोडेर उहाँ सन्यास्त हुनुहुन्थ्यो।
त्यो पारदर्शी रूपमा देखायो, यो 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 भयो यो भयो।
तिमीहरूको लागि हो यो भन्नुभयो, उहाँले त्यहाँबाट केही पनि नलिकन उहाँ हिँड्नुभयो।
तर अहिले जुन विकृति तपाईँले पनि बेला बेला बोलिराखेर सुन्छु म, विकृति पनि छ भन्नुहुन्छ, तपाईँलाई लाग्छ अहिले विकृति भइरहेछ?
हजुर, यस्तो छ। अब
महायज्ञको नाममा पशुपतिमा एउटा महायज्ञ भयो साउनमा, एक महिनासम्म चल्यो, जुन निकै चर्चा चल्यो, अहिले पनि चर्चा चलिरहेछ।
हजुर,
तपाईँले अलिकति बताइदिनुपर्छ
यस्तो विकृति अब यज्ञका विधिलाई लिएर विकृति थियो कि थिएन भन्ने विषयमा जसले आयोजना गर्नुभयो उहाँले विद्वानहरूसँग परामर्श गरेर गर्नुभएको थियो। हामीले सरदर बाहिरबाट हेर्दाखेरि त्यसमा चाहिँ विधिगत रूपमा चाहिँ अरू समस्याका कुरा थिएनन् भनेर विद्वानहरूले समर्थन गर्नुभएको कुराले विधिगत रूपमा।
विधिगत रूपमा।
अब बाँकी त्यहाँभित्र रहेका आर्थिक कुराहरू त्यो अहिले पनि बाहिर आउन बाँकी छ, आगामी दिनले भन्ला होइन। अरू विभिन्न अब जस्तो चरित्रका कुराहरू पनि बाहिरहरू आए होइन। अब यो विषयमा चाहिँ के हो भनेदेखि हामीले यहाँ टेलिभिजन अगाडि बसेर टिप्पणी गर्नुभन्दा यदि गल्ती हो भने कानुन छ, कानुनी प्रक्रिया अगाडि बढ्नुपर्छ।
अब त तपाईँको समाज छ, तपाईँको समाजले पनि एउटा औँलो उठाउन सक्छ नि। अब त
यस्तो हो, यदि गल्ती नै हो, कानुनी रूपमा प्रमाणित हुन्छ भनेदेखि त्यहाँ हामीले अब जस्तो मै पनि गल्ती भएँ भने संस्थाले चाहिँ अहिले ठिक छु, म संस्थामा छु, भोलि म गल्ती भएँ भनेदेखि त संस्थाले मलाई साधारण सदस्य नरहने गरी पनि कारवाही गर्न सकिहाल्छ नि। तर अब अहिले प्रमाणित कुरा केही छैन, बाहिर धेरै कुराहरू त हल्ला छन्। अब यदि कानुनी रूपमा प्रमाणित भएका कुरा हुनु भनेदेखि त संस्थाले आवाज उठाइ नै हाल्छ।
मैले कर्ता र वाचकको कुरा गर्दै गर्दाखेरि एउटा व्यक्ति निरन्तर रूपमा हरेक वर्षमा दुई तीनवटा कर्ता बन्दै महायज्ञको आयोजना गर्दै हिँड्नुलाई चाहिँ तपाईँ कुन दृष्टिकोणबाट हेर्नुहुन्छ?
यस्तो मैले अघि नै भने यसको जवाब त्यही नै हो। यदि समाजका उपयोगिताका लागि, समाजका हितका लागि यस्ता चिजहरू आयोजन हुन्छन् भने त्यसमा हामीले विमति मान्नुपर्ने, विधिगत रूपमा यदि सबै कुरा मिल्छ भने है, फेरि मन लाग्ने हिसाबले समाजको हित मात्रै भन्न नि पाइएन, शास्त्रीय आधार पनि पुग्नु पर्यो र त्यस पछाडि त्यसको परिणामले समाजको हित हुन्छ भनेदेखि त्यसलाई हामीले त्यति अन्यथा मान्नु पर्दैन। तर होइन, व्यक्तिगत लाभका लागि बिजनेस माइन्डेड भएर चाहिँ यदि कसैले काम गर्छ भने त्यो चाहिँ फेरि सही होइन।
त्यो चाहिँ सही हुँदैन, त्यसमा तपाईँहरू पनि एक्सनमा जानुहुन्छ।
त्यो हो, हामीले विरोध गरिरहेका छौँ त यस्ता कुराहरूको।
धार्मिक क्षेत्र किन विकृत भएको?
यस्तो छ, यो सबैभन्दा मूल कुरा के हो भनेदेखि व्यक्ति जब विषयवस्तुको ज्ञान राखेर कुनै क्षेत्रमा प्रवेश गर्छ भने एकाध अपवाद, अब किनभने अपवाद जहाँ पनि हुनसक्छ, विषयवस्तुको ज्ञान राम्रोसँग राखेर व्यक्ति प्रवेश गर्यो र उसले त्यो विषयवस्तुलाई आफ्नो चरित्रमा उतार्यो भने समस्या आउँदैन हेर्नुहोस्। तर अब विषयवस्तुको ज्ञान भएन र अर्काले गरेको देखासेखी मात्रै गर्ने परम्परा सुरु भयो भनेदेखि त त्यो त अब उसले यति चाहिँ गरेको देखिएको थियो, त्यहाँभन्दा अरू कुरा के गरेको थियो भनेर थाहा हुँदैन, अनि त्यहाँबाट गलत, त्यहाँ गलत पनि हुन सक्ने भयो, सही पनि हुन सक्ने भयो, अनि विकृति त सुरु भइहाल्छ नि, उल्टो पाल्टो गर्न थालेपछि।
वाचकहरूले के सही कुरा दिएका छन्?
हजुर, यस्तो अब यो आचार संहिताले यही कुरालाई नै, आचार संहिता हामीले लागू किन गरिरहेछौँ भन्दा यो आचार संहिता हामीले कपोलकल्पित बनाएको होइन। मैले अघि नै भने हाम्रा अग्रज संस्थाहरूलाई पनि हामीले धेरै सोधेका छौँ। अहिले कथाका क्षेत्रमा कामै गरिरहनुभएका व्यक्तिहरूलाई पनि हामीले धेरैजनासँग राय परामर्श गरेका हौँ। कुरा के हुन्छ भने वक्ताहरूका लागि आचार संहिता त शास्त्र नै हो, के गरी भन्नु, कसरी भन्नु भनेर भन्ने कुरा त शास्त्रले निर्देशन गरिसकेका छ।
त्यो छँदैछ हामीसँग।
तर के हो भने अब मनलाग्दी हिसाबका कुराहरू बाहिर आउन थालिसकेपछि नै आचार संहिता आउनुपर्छ। यो फेरि हामीले संस्थागत रूपमा थुपार्न खोजेका होइनौँ, काम नै गरिरहनुभएका वक्ताहरूले यसलाई चाहिँ माग गर्नुभएको हो, यो गलत हुँदैछ, यसलाई हामीले केही न केही समेट्नुपर्छ भनेर।
समाजलाई जे दिनुपर्ने हो, ग्रन्थमा भएका धार्मिक ग्रन्थ हाम्रो जे छ, वक्ताले सही रूपमा श्रोतालाई दिएको छ कि छैन, त्यति कुरा बताइदिनुहोस् त।
अब पढे लेखेका विद्वान जो हुनुहुन्छ, जसले शास्त्रलाई नै पढेर बोल्नु भएको छ, उहाँहरूले त दिइरहनु भएको छ। तर कस्तो परम्परा पनि हिजो आज सुरु भएको छ भने थोरै पढ्यो अनि मान्छेले के सुन्न खोजेका छन् त, हुन्छ नि, समाजले सुन्न खोजेका मिठा कुराहरूलाई बोल्दिन पाए, अलिकति गाना बजाना अलिक बढी गरिदिन पाए, मान्छे त्यसमा रमाउने भएपछि अनि त्यसैलाई नै केन्द्रित के अब त्यसमा केन्द्रित भएर चाहिँ बोल्ने वक्ताहरूको जमात पनि निरन्तर बढिरहेछ।
समाजसँग इन्फ्लुएन्स भएर बोल्न थाल्यो। अब ग्रन्थसँग इन्फ्लुएन्स हुनुपर्ने कुरा त्यो त गलत भयो होला नि।
हजुर, अनि हो त्यो गलत भयो। त्यही हुनाले त अनि वक्ताहरूले सही कुरा अघि तपाईँले जो सोध्नुभयो नि सही कुरा दिइरहेछन् त भन्दा जसले पढेर बोलिरहनु भएको छ, प्रामाणिक कुरा बोलिरहनु भएको छ। अब हामीले अहिले नै पनि कति कुराहरू ट्रोल भएकाहरू देखेका छौँ के। अब कतिपय कुराहरूलाई चाहिँ हामीले यो छँदै छैन शास्त्रमा भनेर वक्ताहरूले बोलिदिनुहुन्छ, छ कि छैन त तपाईँले हेर्नु भएको छ कि छैन त, त्यो कुरा सोध्नु भएको छ कसैलाई, अलिक विज्ञ त हुन्छ नि त आफूभन्दा विज्ञहरूलाई छैन त भन्दा अब त्यो चिजमा चाहिँ वक्ताहरूको कमी देखिन्छ।
ज्ञान लिनु भएको छ कि छैन त्यसमा?
त्यो कुरालाई कमी नराखौँ, आफूले बोल्ने कुरामा आफ्नो एउटा स्ट्यान्ड होस्, तपाईँले कमसेकम बोलेको कुरामा शास्त्रको प्रमाण होस्। यदि हो छ
एक्ज्याक्टली हो, त्यही कुरा छ कि छैन? म तपाईँलाई एउटा सामान्य कुरा सोध्छु, आम नागरिकले र मैले पनि जिज्ञासा राख्ने कुरा, पण्डितज्यूहरूले वाचकज्यूहरूले लामो समयदेखि श्रीरामले सीताको चाहिँ अग्नि परीक्षा लिए भनेर आयो।
हजुर।
अब अहिले सुन्दाखेरि त नाटक पो रहेछ त्यो त। अब समाजमा त भ्रम फैलाइदिए नि, रामले श्रीराम मर्यादा पुरुषोत्तम श्रीरामले त आफ्नी श्रीमतीको अग्नि परीक्षा लिएर रहेछन् भने हामीले किन नलिने भन्ने खालको एकाले भाष्य बन्दै आयो, अहिले नाटक गरे रहेछ भनेर अर्को ज्ञान आयो। अब यसमा मैले भन्न खोजेँ सही कुरा दिइरहेका छन् कि छैनन् समाजलाई?
यस्तो हो, यो चाहिँ कस्तो छ भने नि वक्ताहरू पनि केही अब किनभने धार्मिक कुरा भएको हुनाले धार्मिक गुरुहरू केवल वक्ता मात्रै पनि भन्दिनँ म, धर्मसँग जोडिएका धर्मशास्त्र इत्यादि धेरै विषयहरू हुन्छन्, वक्ताहरू केही हदसम्म दोषी चाहिँ हुनुहुन्छ। तर यसलाई चाहिँ कस्तो छ भने हिजो आज कुनै वादका नाममा बढी त्यसलाई चाहिँ भनेर समाजसँग आफ्नो भाषणमा प्रयोग गरेर चाहिँ अनि समाजलाई चाहिँ गुमराह गर्ने व्यक्तिहरूले अलिक बढी काम गरिरहनु भएको छ, वक्ताहरूले मात्रै होइन। जबकि रामजीको आदर्श पत्नीका लागि अब किनभने मानस यदि हामीले प्रष्ट हेर्ने हो भनेदेखि रावणले सीतालाई छुन पनि सक्दैनथ्यो यदि वास्तविक सीता हुनुहुन्थ्यो भने। सीताजीको वास्तविक रूपलाई अग्निमा लुकाएर छाया सीतालाई चाहिँ उहाँले राख्नुभएको कारणले गर्दा पछि लक्ष्मणजीले विरोध गर्नुभएको छ नि त।
अपहरण गरेर लिएर गए,
आदर्श हेर्नु न, जब सोध्नुभयो रामजीले गहना देखाएर, भाइ यो त मेरो सीताको गहना हो नि त, गलाको हार हो, यो शिरबिन्दु हो, हो कि होइन हेर त भनेर भन्दा दाजु त्यो गोडाको बिछिया पाउजूसम्म म चिन्छु, चिन्दिनँ, नभएदेखि मैले त्यसरी एकदमै विचार गरेर कहिले हेर्दै हेरिनँ।
तर माथिको चिन्दिनँ, रूपै हेरेको छैन।
त्यो आदर्श छ सीताजीलाई। अब यता भरतजी प्रतिज्ञाबद्ध हुनुहुन्छ, एक दिन ढिलो भयो भनेदेखि म आउँदिनँ, मलाई मेरो मुख हेर्न पाउनुहुन्न, अब के गर्ने, हतार हतार त्यहाँबाट अग्निबाट सीतालाई, वास्तविक सीतालाई साथमा लिएर रामजीलाई जानु छ। र अर्को कुरा के पनि हो भनेदेखि रामजीमा एउटा यो साहस पनि हो, यो हेर तिमीहरूले भोलि लान्छन लगाउला, अर्काका बसेको त हो नि भनेर भनौला, मेरो सीता मलाई त्यति विश्वास छ पवित्र छिन् भनेर उहाँले आफ्नो सीताजीको कति प्रेम गर्नुहुन्थ्यो भनेर भन्ने कुरा त कति सन्दर्भमा आउँछ क्या। अब त्यसलाई अहिले यहाँ बसेर सबै कुरा भन्न भ्याउँदिनँ म।
त्यो त छैन। तर आजकल वाचन र कथाभन्दा बढी नाटक बेसी देख्छु म सत्य छु, ठिक छ?
एक प्रकारले सत्य हुनुहुन्छ सबै वक्ता होइन, सुन्नुपर्ने कथा हो।
हामी नाटक हेर्न जाने कि कथा सुन्न जाने?
यहाँ आचार संहितामा यो कुरा उद्धृत गरेका छौँ। वक्ताहरूलाई म आह्वान पनि गर्छु, जो कथाको वास्तविक समय हो, अब किनभने पाठ पारायणको एउटा समय हुन्छ, पाठ पारायण गर्नुहुन्छ, सँगै पनि गर्नुहुन्छ। पाठ गर्दाखेरि मौन पाठ गर्नु भएन, मनमा नै पाठ हुँदैन, मनमा नै जप हुन्छ, पाठ सस्वर नै हुनुपर्छ होइन। त्यो प्रेमणा पठन भागवतम सनै सनै भागवतले नै पनि भनेको छ, महात्म्यले पनि भनेको छ, प्रेमले पढ्नु, स्पष्ट हुने गरी पढ्नु, त्यसरी भनिएको छ भने अब त्यसको एउटा मर्यादा भयो। तर अब के भने कथा पनि कथाको मूल भावलाई चाहिँ मारेर अनि नाटक देखाउने गरी चाहिँ गर्नु भनेको चाहिँ त्यो चाहिँ गलत नै हो। नाटक देखाउनु यद्यपि लीला देवलीला गर्नु त्यो गलतै चाहिँ होइन, तर के भने कथाको समयमा कथालाई नै गरेर अब विश्रामको समयमा अथवा चाहिँ कार्यक्रम सकिने बेलामा 10-15 मिनटको लागि त्यसरी गर्नु त्यो अन्यथा चाहिँ होइन।
तर कमर्सियल नै भएर गयो। अब त्यो नाटक अलि बेसी अनि कथा थोरै देखाइदियो, बस म अलिकति बढी कथा सुन्न चाहन्छु भने मेरो लागि त त्यो ठिक भएन।
अब त्यो चाहिँ त्यो त विकृति हो होइन। त्यो हजुरले चाहनु नचाहनु, कोही नाटक बढी हेर्न आउने पनि होलान्, फेरि त्यो चाहनु नचाहनुको कुरा होइन, मर्यादा के हो?
तर सही रूपमा वक्ताले सही ट्र्याकमा कथा भनिदिनु पर्यो।
हो, वक्ताले चाहिँ त्यो मर्यादालाई पालन गर्नै पर्छ। त्यसैको लागि त यो आचार संहिता।
तर लामो समय भयो नाटक मात्रै हेर्न थाले है, कथाको नाममा नाटक हेर्नु पर्ने बाध्यता हो कि अथवा के हो यो तपाईँले के बुझ्नु भएको छ?
यो यस्तो भएको छ क्या, हिजो आज कस्तो छ भने अब सार्वजनिक कार्यक्रम गर्ने, आर्थिक सङ्कलन गर्ने अनि हाहा हो गर्दाखेरि मान्छे रमाउने, उत्साहमा पैसा दिन्छन् भन्ने बुझाइ हो।
मेरो बुझाइ म तपाईँलाई भन्छु, हामी के भन्छौँ बजारमा के भन्छौँ भने हिजो आज त कथा सुन्ने मान्छे नै छैनन्, अब कहाँ पाइन्छन् र त्यस्ता मान्छे भनेर बढी भन्ने गरेको सुनिन्छ। होइन, तपाईँ राम्रोसँग भन्नुहोस्, त्यही व्यक्ति एकदम राम्रोसँग कथा पनि सुन्न सक्छ। हामीले बनाउने ट्रेन्ड हो नि त त्यो त, वक्ताको जिम्मेवारी हो नि त श्रोतालाई कसरी सुनाउने। एउटा कक्षामा शिक्षकले विद्यार्थीलाई कसरी बुझाउँछ भनेर भन्ने कुरा त शिक्षकको भूमिका हो नि त। ठिक छ, भजन अब हिजो आज जस्तो प्यारोडी भजनका कुराहरू बढी आउँछन्, मौलिक भजनहरू मौलिक सङ्गीतमा जस्तो के अरे हाम्रो भजन शिरोमणि भक्तराज आचार्यज्यूका भजनहरू हामीले सुन्यौँ भने कस्तो गरिमा भएका शब्दहरू छन्, कस्तो सङ्गीत छ। हो त्यो चिजलाई चाहिँ हामीले प्राथमिकता नदिकन प्यारोडीहरू बढी चलिरहेछन्। सबै अर्थमा गलत नै हो पनि भन्दिनँ म, किनभने केही नबुझेका मान्छेलाई त्यसले अलिअलि मोटिभेट गर्छ, ठिक छ होइन, अलिअलि त्यसलाई चाहिँ आकर्षित गर्छ, ठिक छ, तर मूल मर्म चाहिँ के हो त भनेर भन्ने कुरालाई चाहिँ हामीले कथाकै माध्यमबाट बताउनुपर्छ।
बाचाको धार्मिक उसको चाहिँ भूमिका कस्तो?
यस्तो समाज एउटा कुरा कस्तो छ भने नि, तपाईँ हामीलाई हाम्रो जीवनमा धर्म आवश्यक छ। त्यो धर्मलाई प्रत्येक व्यक्तिले, जस्तो हजुर आफै भन्नु न, तपाईँ आफू अफिसियल व्यक्ति हुनुहुन्छ, आफ्नो समयमा उठ्नुहुन्छ, अफिस आउनुहुन्छ, घर फर्केर जानुहुन्छ। बचेको समयमा म मेरो जीवनलाई धर्मसँग जोड्छु भनेर भन्दा के गर्नु? तपाईँले शास्त्र पढ्न भ्याउनुहुन्न, गर्ने के तपाईँलाई थाहा हुँदैन। त्यो बेलामा अब सम्पूर्ण गुरुवर्गहरू भन्छु म, पुरोहित गर्ने गुरु हुनुहोस्, ज्योतिष हुनुहोस्, अरू अथवा कोही हुनुहोस्, जो कोही भए पनि हामी वक्ताहरू अझ विशेष, हिजो आज त सञ्जालको जमाना छ, मोबाइल खोल्ने हो भने पनि निकै धेरै भाइरल भएका भिडियोहरू वक्ताहरूले भन्नुभएका कुराहरू आइरहेको हुन्छ। त्यसलाई वक्ताहरूको भूमिका के त भन्दा समाजलाई सही शास्त्रको सही सूचना दिनु र वास्तवमै मान्छेले धर्मलाई कसरी पालन गर्नुपर्छ, किनभने पालनको विधि छ नि त एउटा, त्यो विधिका बारेमा बताउने जिम्मेवारी वक्ताको।
सही सही कुरो बताउनु पर्यो। अब केही कुराहरू ट्रोल भए, म तपाईँसँग नगरिकन दर्शकहरूलाई नै चित्त नबुझ्ला।
हजुर,
एकजना वक्ताजीले अस्ति त्यहीँ पशुपतिमा भनिदिनु भयो, गोरुको प्रिय भोजन मयूर हो। यो कतै शास्त्रसङ्गत कुरा हो?
होइन, उहाँ चाहिँ अब बहिनी हुनुहुन्छ होइन, मेरो लागि त अब बहिनी हुनुहुन्छ, यद्यपि वक्ताको रूपमा आउनुभयो। अब उहाँलाई अलि नयाँ अनुभव भयो यो कुरा। उहाँले भन्न खोज्नु भएको कुरा चाहिँ मैले बुझेअनुसार शिव परिवारमा विषमता छ। शिवजीको वाहन चाहिँ नन्दी हुनुभयो, अनि यतातिर चाहिँ पार्वतीका वाहन सिंह हुनुभयो। गलामा शिवजीको सर्प छ, गणेशजीको वाहन हुनुहुन्छ मुसा, फेरि मयूर सर्पको शत्रु, मयूर कार्तिकेयको वाहन। यो विषमतामा पनि शिव परिवारमा मिलन छ, यो क्षमता हो शिव परिवारको भनेर उहाँले दर्शाउन खोज्नुभयो।
भन्न नजाने ज्ञानको अभाव त्यसो भए तपाईँले अघि भने जस्तो सही ट्र्याकमा दिनको लागि त ज्ञान पनि त जरुरी छ नि।
त्यो भन्दा भन्दै उहाँको अब त्यो अभाव नै भनौँ न, अब त्यसलाई सम्पूर्णतया उहाँको अब त्यसलाई चाहिँ हामीले गल्ती नै मात्रै भन्यौँ भनेर पनि नहेरौँ होइन, तर त्यो अभाव हो। बिस्तारै हेर्नु, अभाव त मसँग पनि छ ज्ञानको, म जुन विषयमा छु त्यो विषयमा म सम्पूर्णतया पारङ्गत कोही पनि हुन सक्दैन, हामी सिक्दै जाने क्रममा हो
तर जे दिइन्छ शास्त्रसङ्गत दिनु पर्यो, त्यति कुरामा चाहिँ तपाईँहरू स्पष्ट हुनुहुन्छ।
पर्छ।
त्यही भएर हिजोदेखि आचार संहिता आएको।
हो हो हजुर,
अर्को एउटा सब्जेक्ट पनि त्यहाँ उठ्यो नि, महिला चाहिँ पुरुषभन्दा निकै माथि हुनुपर्छ, भगवान्कै रूपमा राख्नुपर्छ भन्ने अर्को एकजना वक्ताले बोल्नुभयो। यी चिजहरू शास्त्रसङ्गत हो?
यस्तो हेर्नु, दुवै बराबर नै हुन्, दशपुत्र समाकन्या भनेर भनिएको छ। यदि महत्त्व गायन गर्ने हो भने एउटा छोरी 10वटा छोरा बराबर हुन्छ पनि भनिएको छ। महिमा के हो भने नि दुवैको आफ्नो स्थानमा छ। श्रीमान र श्रीमतीमा अब कुरा चलिहाल्यो होइन, जस्तो डाइभर्सका कुरा निक्लिए, डाइभर्स गर्नुहुन्छ कि हुँदैन भनेर भन्ने कुरा भयो। अब डाइभर्सै शब्द छ अथवा सम्बन्ध विच्छेदका कुरा, पारपाचुके गर्ने कुरा, भाषागत रूपमा त्यही कुरा चाहिँ छैन हेर्नुहोस्। तर बस्ने र नबस्ने कुरामा चाहिँ के चाहिँ स्पष्टतया छ भने विशेष गरेर अब त्यो पङ्क्ति नै छ होइन, भगवान् भागवतजीमै पनि आउँछ यो कुरा त। भगवान्ले के भन्नु, एउटा वाक्य छ कि एउटा पद छ, लोकेप्सु भिरपातकी, यदि महापातक गर्दैन भने चाहिँ बस्नु, महापातक गर्नेवाला छन् भने दुवैजना चाहिँ श्रीमान र श्रीमती मध्ये दुइटै कोही एउटा महापातक गर्नेवाला छन् भने नबस्नु पनि छ।
नबस्नु त्यो छ।
जस्तो हत्या गर्छ, जस्तो चोरी गर्छ, जस्तो मदिरा पिउँछ, मदिरा पिउँछ भनिएको छ, मदिरा पिएर हातपात गर्छ, आफ्नो सम्पत्ति उडाएर हिँड्छ, त्यस्तो खालको अवस्था छ होइन। यी अवस्था छन् भनेदेखि चाहिँ अनि त्यस्तो अति व्यभिचारी छ, अति व्यभिचार जहाँ सम्बन्धको पवित्रता हुनुपर्ने ठाउँमा पनि ख्याल गर्दैन भने यस्ता अवस्था चाहिँ यी महापातक मानिन्छन्, यिनको प्रायश्चित्त पनि हुँदैन भनिन्छ। यस्ता प्रायश्चित्त नहुने अवस्थामा उसले अर्कोलाई मार्छ भने त श्रीमानले श्रीमतीलाई अथवा श्रीमानले श्रीमतीले श्रीमानलाई पनि मार्न सक्ने भयो नि त। यो अवस्थामा चाहिँ यदि बस्नु अनुकूल छैन भने नबस्नु, डाइभर्सै भन्ने शब्द छैन मैले भनिहालेँ, तर नबस्नु।
डिभोर्स गर्दा हुन्छ।
नभएदेखि अब हिजो आज जस्तो नुनमा नुन चर्को हुने बित्तिकै डाइभर्स हुने होइन, त्यस्तो अवस्थामा जस्तो अब लेख्न चाहिँ के भन्नुभएको छ भने रोगी छ, अलि मूर्ख छ, धन भएन, स्वभाव अलि राम्रो भएन, यस्तो अवस्थालाई हेरेर चाहिँ सकेसम्म सम्बन्ध नतोड भनेर चाहिँ भन्नुभएको छ।
अब समय सकिन लाग्यो, अन्तिममा छु म आचार्यज्यू।
हजुर हजुर हजुर
अब तपाईँलाई भन्न मन लागेको केही कुरा र विशेष गरी तपाईँहरूको आचार संहिता, थोरै समय तपाईँलाई
हजुर। आचार संहिता चाहिँ मैले वक्ताहरूलाई यहाँबाट करबद्ध प्रार्थना के गर्छु भने यहाँ अहिले मैले यो हिजो सञ्जालमा आएदेखि नै विभिन्न सञ्चार माध्यमहरूमा पनि यो आएको छ। यो आएदेखि नै के भएको छ भने कतिपय कुरामा चाहिँ टिका टिप्पणीहरू पनि सुरु भइसकेको छ। कतिले चाहिँ वक्ताहरूले नै यो कुरा चाहिँ ठिक पनि भइरहेछ भन्नुभएको छ, कतिले यो कुरा ठिक भएन पनि भनिरहनु भएको छ। हामी सबै कुरा एकैचोटि नै सबै ठिकै मात्रै लिएर आयौँ भनेर हामी पनि भन्दैनौँ। यसलाई हामीले समय सन्दर्भ अनुसार होइन, हाम्रो चाहिँ काम अनुसार भोलि कठिनाइ आयो भने शास्त्रको मर्यादा नबिग्रिने गरी हामीले यसलाई परिमार्जन गर्न सक्ने आधार राखेका छौँ। त्यही हुनाले सकेसम्म अब जस्तो वक्ताले छेवर गरेर कथा गर्नुपर्छ, यदि पञ्चकेशी व्रत भन्छ क्या, जस्तो दाढी कपाल दुवै राखेर चाहिँ उसले म यति समयसम्म दाढी कपाल काट्दिनँ भनेको छ भने पायो, तर त्यो छेवर गर्ने कुरामा हामीले विवाद गर्न जरुरी छैन, धोती लगाउनु पर्ने कुरामा हामीले विवाद गर्नुपर्ने जरुरी छैन, मुहुर्त सही हुनुपर्ने कुरामा हामीले विवाद गर्न जरुरी छैन, अनि सत्सङ्ग प्रवचन गर्ने कुरामा कस्तो मर्यादामा रहनुपर्ने त्यो कुरा हामीले विवाद गर्न जरुरी छैन। त्यो हुनाले हजुरहरूलाई स्वीकार गरिदिनुहोस् एक कुरा। अर्को कुरा म के भन्छु भने यो आचार संहिता नि म हजुरलाई एउटा कुरा निवेदन गरिरहेको, यो आचार संहिता नि खासमा वक्ताका लागि मात्रै होइन, यो आचार संहिता अहिले यहाँ आइरहँदा यो यजमानका लागि पनि हो। यजमान पनि सचेत हुनुहोस्। अब कस्तो तरिकाले वक्ताले गर्दै हुनुहुन्छ, कथनचित गलत परम्परा बसाउँदै हुनुहुन्छ भने गुरुजी हामीले त त्यहाँ यस्तो हेरेका थियौँ भन्नुहोस् न। यजमानले हेऱ्यो भनेदेखि यजमान सचेत हुन सक्नुहुन्छ। यहाँ भएका कुनै कुरा पनि शास्त्र बाहिरका छँदै छैनन्, एक अक्षर पनि बाहिर छैन। अब वक्ताहरूले यो कुरालाई चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न यजमानले पनि हेर्नु पर्यो।
ध्यान दिनु पर्यो,
हजुर, यसरी गर्न सकियो भने हामी कहाँ जरुरी कुरा के हो भने हामीलाई धार्मिक एकता जरुरी छ। जीवनमा धर्म भएन भनेदेखि त खाने
किन जरुरी भन्थ्यो होला नि फेरि।
सुत्ने मात्रै जीवन हो त भन्नुहोस् त। यति म हजुरलाई यसको धर्म किन जरुरी छ, धर्म के हो र किन जरुरी छ, म तपाईँलाई यसको परिभाषा भन्दिनँ। यदि धर्मरहित भयौँ भनेदेखि तपाईँ हाम्रो स्थिति के हुन्छ? खाने सुत्ने उठ्ने फेरि खाने सुत्ने, त्यति मात्रै त जीवन होइन होला नि त। केही कुरा अरूका लागि गर्नुपर्ने कुरा होला, केही कुरा हामीले जस्तो मरेर गएका पितृहरूका लागि केही गर्नुपर्ने कुरा होला। अब त्यो बेलामा हामीले ती कुराहरूलाई गर्ने कि नगर्ने त? गर्ने। अनि धर्मका कुरामा अब शास्त्र हामीलाई जरुरी किन त भन्दा त्यही चिज चाहिँ विधिवत रूपमा गर्नको लागि हामीलाई शास्त्र चाहिएको हो नि त। हो, यी कुराहरूलाई हजुरहरूले के अरे वक्ताहरूले स्वीकार गरिदिनुहोस्। हामीलाई धार्मिक रूपमा विशेष गरेर संस्थागत एकता जरुरी छ, कर्मकाण्ड गर्ने गुरुहरूको एकताको जरुरी छ। यी सबै कुरालाई हजुरहरूले वक्ताहरूले स्वीकार गरिदिनुहुन्छ, आफ्नो संस्था मानिदिनुहोस् र यही अनुसारले अगाडि बढ्नको लागि पहल गरिदिनुहोस् भन्ने।
हस् हस् आचार्यज्यू, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, यो television परिवारलाई, हाम्रो हजुरलाई जीवन खड्काज्यूलाई पनि म धेरै धेरै धन्यवाद ज्ञापन गर्छु समयका लागि।
Thank you so much. हस्, thank you so much. दर्शकवृन्द, समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।